देखिरहेको छ। हाम्रो अगाडि हाम्रो यात्रा छ, परमेश्वरले हाम्रो अगाडि यात्रा ल्याउनु भएको छ। हामी निश्चित छौँ, हामी धैर्यताको साथ हामी प्रार्थना गर्दै परमेश्वरमा अगाडि जानेछौँ। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गर्नेछौँ। म यहाँ यति बेला म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई म अध्ययन गर्नेछु। भजन सङ्ग्रह 91लाई म पाठ गर्नेछु। तपाईँहरू प्रार्थना गर्नुहोस्। यो दिन, यो समय, यो स्क्रिप्चर वचन हाम्रो जीवनमा आज यो 20 सालभरि परमेश्वरले यो वचनमा हामीलाई डोर्याउनु भएको छ, यो वचनमा हामीलाई ल्याउनु भएको छ। हामी यो वचनद्वारा हामी सामर्थ्य, विश्वासिलो विजय हामी प्राप्त गरेका छौँ। परमेश्वरको वचनमा यसरी लेखेको, जो प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनु हुनेछ। उहाँले तिमीहरूलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोड्लान् र तिम्रो दाहिने तर्फबाट 10,000, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हाते थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लताड्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र तिमीलाई म उद्धारको दर्शन दिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आज तपाईँ हामी यो दिन यो घडीमा परमप्रभु परमेश्वरले यो वचनमा हामीलाई परमेश्वरले ल्याउनु भएको छ। परमेश्वरलाई महिमा भएको। परमेश्वरले भन्दै हुनुहुन्छ, मलाई विश्वास गर, विश्वास गर अनि मलाई विश्वास गर परमेश्वर भन्दै हुनुहुन्छ, अनि मलाई भरोसा गर परमेश्वर भन्दै हुनुहुन्छ। जसले आज तपाईँ र मैले यो दिनहरू यो अवस्थाहरूमा हामीले परमेश्वरलाई विश्वास गर्यौँ। हाम्रो विश्वासद्वारा परमेश्वरले आज हामीलाई यो विजय हामीलाई ल्याउनु भएको छ। पेन्डेमिक अवस्थामा यो दिनहरूमा मण्डलीहरू मानिसहरूले यो सेवकाई गर्न सकेन, तर तपाईँ र मैले दिन एभ्री डे हर रात बिहान परमप्रभु परमेश्वरको उपस्थितिमा हामी आराधना, परमेश्वरको महिमा, परमेश्वरको वचन हामी सुनिरहेका छौँ। हाम्रो भविष्यलाई परमेश्वरले उज्यालो बनाउँदै हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई परमेश्वरको घर, परमेश्वरको राज्य, परमेश्वरको योजना यस पृथ्वीमा पुरा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले चाहिँ एभ्री डे दिन रात उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ परमेश्वर भन्नुहुन्छ, म तिमीहरूसँग छु, नडराऊ, तिमीहरूसँग छु परमेश्वर भन्नुहुन्छ। मलाई भरोसा गर परमेश्वर भन्नुहुन्छ। त्यसै कारण परमप्रभु परमेश्वर हाम्रो घरको ढोका ढोकामा उहाँ गार्ड बस्नु भएको छ, हामीलाई रक्षा गर्नुभएको छ। मण्डलीमा हामी यसरी एकत्र भएर परमेश्वरको महिमा गर्न पवित्र परमेश्वरले हामीलाई स्वर्गदूतको उपस्थितिमा हामीलाई राख्नु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दियौँ। परमेश्वरलाई धन्यवाद हरेकले दिनुहोस्, किनकि परमप्रभु परमेश्वर हाम्रो भलो विश्वसनीयता परमेश्वर हुनुहुन्छ। हामीले त्यो दिनहरू यो दिनहरूमा हामीले कार्य गर्यौँ, यो दिनहरूमा हिँड्यौँ। हाम्रो परिवारलाई परमेश्वरले सुरक्षा राख्नुभयो, हाम्रो परिवारलाई परमेश्वरले स्वस्थता राख्नुभयो, आरोग्यता राख्नुभयो। धन्यवाद परमेश्वर, तपाईँको यो प्रेमको कृपाको लागि धन्यवाद परमेश्वर। तपाईँ परमेश्वर हाम्रो भलो हुनुहुन्छ। ओ प्रभु, हामी धन्यवाद दिँदछौँ। 2020मा तपाईँ परमेश्वरले यो यात्रामा, यो विश्वासकामा, यो कदममा हामीलाई यो बाटोमा डोर्याउनु भयो, येशूवा नाम दिनुभयो, येशूवा राजको बाटोमा हामीलाई तपाईँले हिँडाउनु भयो, हामीलाई मार्गदर्शनहरू दिनुभयो, हाम्रो भविष्य दिनुभयो। हामीलाई उत्पत्तिमा आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो।
आदमलाई सृष्टि गरेपछि परमेश्वरले भन्नुभयो, आदमको बगैँचा परमेश्वरले आदमलाई काम दिनुभयो। आज त्यो काम, आज परमेश्वरको राज्यको काम आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले हामीलाई येशूवा एराइजमा परमेश्वरको काम दिनुभएको छ, हामीलाई भविष्य दिनुभएको छ। हाम्रो भविष्य, हाम्रो दर्शन परमेश्वरले दिनुभएको छ। हाम्रो दर्शन येशूवा एराइज हो। हाम्रो दर्शन परमेश्वरले येशूवा एराइज पृथ्वीमा परमेश्वरको राज्य अनि ख्रीष्टको देहको पूर्णतामा, परिपक्वतामा, वचनको परिपक्वतामा हामी हिँड्नलाई, वचनको परिपक्वतामा हामी खडा हुनलाई परमेश्वरले येशूवा एराइज दिनुभएको छ। येशूवा एराइज तपाईँ र मेरो दर्शन हो। येशूवा एराइज तपाईँ र मेरो अनि परमेश्वरले दिनुभएको काम हो। परमेश्वरले नयाँ करारमा तपाईँ र मलाई यो सेन्चुरीमा, यो दिनहरूमा नयाँ करारको सङ्गति, नयाँ करारको ढाँचा, नक्सा परमेश्वरले दिनुभएको छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हामी प्रार्थना गर्दछौँ परमेश्वर, तपाईँले दिनुभएको यो करारको लागि हामी तपाईँलाई धन्यवाद। परमेश्वर, येशूवा एराइज टिमको लागि हामी तपाईँलाई धन्यवाद। येशूवा एराइज टिम मेरो हो। तपाईँ हामी सबैले भन्नुहोस्, येशूवा एराइज टिम मेरो हो, मेरो हो। येशूवा एराइज टिम, येशूवा एराइज कनेक्सन मेरो हो, मेरो हो। परमेश्वर दिनुभएको भिजन हो। येशूवा डेभलपमेन्ट गर्ने, येशूवा येशू ख्रीष्टको पूर्णता, येशू ख्रीष्टको सामर्थ्यलाई, ख्रीष्टको देहलाई पूर्णतामा ल्याउने मेरो काम हो, मेरो हो, यो मेरो हो भनिकन हामी भन्न सक्छौँ। एभेन्जलिस्ट र अनि चर्चहरू, मण्डलीहरू जसले ख्रीष्ट येशूको ढाँचा, ख्रीष्टको पूर्णतामा निर्माण गर्ने ढाँचा अनि त्यो मण्डलीलाई ख्रीष्टको देहमा निर्माण गर्ने ढाँचा तपाईँ र मेरो काम हो। यस पृथ्वीमा परमेश्वरले दिनुभएको येशू एराइज टिम अनि परमेश्वरले हामीलाई दिनुभएको छ। हामीलाई भिजन दिनुभएको छ, दर्शन दिनुभएको छ, हामीलाई बाटो दिनुभएको छ, ख्रीष्टको राज्य दिनुभएको छ, हामीलाई मन्ना परमेश्वरले हेब्रोनाइट दिनुभएको छ। येशूले तपाईँ र मलाई दिनुभएको यो हाम्रो काम हो, यो हाम्रो काम हो। परमेश्वरले हामीलाई यो अवस्थामा, हामीलाई यो दिन, यो सेन्चुरीमा परमेश्वरले हामीलाई तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। म प्रार्थना गर्दछु यति बेला परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको घर परिवारलाई ठिक गर, ठिक गर, परिवारलाई ठिक गर, परिवारलाई ठिक गर, परिवारलाई चेक गर। हाम्रो बालबच्चालाई, हाम्रो नानीहरूलाई, छोराछोरीलाई चेक गर परमेश्वर भन्दै हुनुहुन्छ। किनकि तपाईँ सेन्चुरी हुनुहुन्छ, म सेन्चुरी छु। यो ठाउँमा परमेश्वरले हामीलाई सेन्चुरी आउने साल, आउने भविष्यमा तपाईँ र तपाईँहरू प्रत्येकजना सेन्चुरी हुनुहुन्छ परमेश्वरको, ख्रीष्टको सेन्चुरी। हामी ख्रीष्टको पूर्णतामा, ख्रीष्टको पूर्णतामा हामी जाँदैछौँ। हामी ख्रीष्ट जस्तै बन्दैछौँ। हामी धार्मिकतामा, पवित्रतामा हामी बढ्दैछौँ। यति बेला परमेश्वरले भन्दै हुनुहुन्छ, चेक गर घर, ठिक गर रिलेसनसिप, नानीहरूलाई चेक गर, हाम्रो घरलाई, मण्डलीलाई। ओ लर्ड, हालेलुया। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। Thank you Lord, thank you परमेश्वर, thank you, thank you. Oh hallelujah, hallelujah. परमेश्वरले को आत्माले भन्नुहुन्छ, ओ यस दोस्रो राजा 6 अध्यायमा, ओ बन्चरो, बन्चरो, यस बन्चरो पानीमा खसेको थियो। म बन्चरो र बिँडको बारेमा भन्दैछु। बिँड चाहिँ विश्वास हो, बन्चरो पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको हतियार हो। कतिचोटि हाम्रो कतिजनाको हाम्रो बन्चरो खसेको होला, त्यो समुद्रमा, त्यो पोखरीमा खसेको होला। परमेश्वरले भन्दै हुनुहुन्छ, हो त्यो बन्चरो पवित्र आत्मा परमेश्वरले भन्दै हुनुहुन्छ, बन्चरो रिसिभ गर्नको लागि त्यहाँ एलिसालाई बोलाइयो। एलिसाले त्यहाँ काठ हालेको छ पानीमा, एलिसाले काठ हालेको छ पानीमा, अनि एलिसाले काठ हालेपछि बन्चरो उत्रिएको छ पानीमाथि। आज परमेश्वरले भन्दै हुनुहुन्छ, मण्डलीमा आत्मिकी हाम्रो लिडर्समा कतिजनाको विश्वास कमी भएको कारणले बन्चरो समुद्रमा खसेको छ, हतियार खसेको छ। त्यो बन्चरोलाई ठिक बिँडमा हामी फेरि ल्याउनको लागि, उतार्नको लागि लिडरसिपसँग हामी प्रार्थना गर्नुपर्ने, एकसाथ परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्ने परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ, कतिजना हाम्रो आत्मिक आँखाहरू, ओ यस दोस्रो राजा 6 अध्यायको 15 र 16 परमेश्वरले देखाउँदै हुनुहुन्छ वचन। हाम्रो आत्मिक आँखाहरू कति हामी बन्द भएको छ, हामी देख्न सकेका छैनौँ। आत्मिक आँखा जब एलिसाले आफ्नो चाकरलाई भन्दैछ। चाकरले बिहानी उठेर हेर्दाखेरि चारैतिर दुश्मनहरूले घेरिरहेका छन्। तर एलिसाले भन्दै हुनुहुन्छ चाकरलाई, तिमीले देख्नेछौ। परमप्रभु परमेश्वरसँग प्रार्थना गरे एलिसाले, अनि उसले देखे त्योभन्दा थाउजन्ड थाउजन्ड फौजहरू पवित्र आत्माको हाततिर लिएर त्यहाँ उभिरहेको देखे। आज त्यो देख्न हामी तपाईँ र म जरुरी छ। परमेश्वरले भन्दै हुनुहुन्छ, आज परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले 2021मा सामर्थ्य काम ल्याउनु हुनेछ, सामर्थ्य शक्तिशाली काम गर्नुहुनेछ। हालेलुया। तपाईँ र मैले देख्नुपर्नेछ। हाम्रो आँखा खोल्नको निम्ति हामी प्रार्थना गरौँ, हामी देख्न सक्छौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद, धन्यवाद। म समयको कारणले गर्दाखेरि म यति बेला म ब्रदर योनालाई बोलाउँदैछु, उहाँले कन्टिन्यू प्रार्थनामा लिड गर्ने हुनुहुन्छ। हालेलुया। कन्टिन्यू प्रार्थना बस्नुहोस्, continue, continue. Thank you, thank you Lord.
Hallelujah. Oh Rama Sakhala Madre Hira Bakara Madre Hira Mahala Madre Hira Bakara Madre Hira Bakara Madara Nahala Mama Riba Khara Madre Hina Mahala Madre Hira Khara Madre Hina Mahala Madre Hira Khara Baba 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 Baba.
ओ रे सापारा मन्दा Raba ओ धन्यवाद परमेश्वर। Yes Lord, Holy Spirit, yes, yes. ओ पवित्र आत्मा, hallelujah. Oh yes, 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 yes. Thank you Lord, thank you Holy Spirit.
Oh hallelujah, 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 hallelujah.
Hallelujah. प्रभु तपाईँको हातमा पवित्र। Hallelujah.
जसरी येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो अनि अन्धा बर्तिमै लाई काटेर जाँदै हुनुहुन्थ्यो अनि अन्धा बर्तिमैले त्यो सुन्दछ।
Oh yes,
यहाँनिर चाहिँ येशू ख्रीष्ट पास भएर जाँदै हुनुहुन्छ अनि अन्धा बर्तिमै अनि फर्केर कराउँदछ, हे दाउदको पुत्र, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हालेलुया, हालेलुया। यो 2020 हाम्रो बिचबाट जाँदैछ। ओ प्रभु, यो समय प्रभु, ओ प्रभु, साँच्चै नै प्रभु हामी माथि दया गर्नुहोस् प्रभु, तपाईँले हामी माथि दया गर्नुहोस् प्रभु।
लागि धन्यवाद। यो समयको लागि धन्यवाद। कन्टिन्यू धन्यवाद। तपाईँ कन्टिन्यू परमेश्वर तपाईँले सामर्थ्य कामहरू गर्नको लागि हामीलाई देख्ने आँखा
ओ त्यो अन्धा बर्तिमैले प्रभु तपाईँमाथि भिख मागे प्रभु, तपाईँमाथि प्रभु, तपाईँ दया अनुग्रहको परमेश्वर प्रभु, तपाईँले प्रभु दया गर्नुहोस् हामीमाथि प्रभु। ओ प्रभु, हाम्रो आँखालाई खोल्नुहोस् प्रभु, बर्तिमैको आँखालाई खोल्नुहुने परमेश्वर प्रभु। प्रभु, हामी येशू ख्रीष्ट तपाईँलाई चिनेर पनि,
धन्यवाद,
तपाईँ परमप्रभु परमेश्वरलाई चिनेर पनि कतिचोटि प्रभु हामी अन्धा जस्तो भइरहला प्रभु। हाम्रो प्रभु धेरै कमजोरीहरू भयो होला प्रभु। कतिचोटि प्रभु हाम्रै अन्धा बर्तिमै जस्तो प्रभु हामी पनि प्रभु अरूमाथि भरोसा पऱ्यो होला प्रभु। प्रार्थना गर्न
परमेश्वरको आत्माले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो, यो पर्वतमा बसेको धेरै दिन भइसक्यो, 2020 सालको पर्वतमा, 2020 सालभित्रको पर्वतमा बसालेको धेरै दिन भयो। तर अब उसो परमप्रभुको आत्मा भन्नुहुन्छ, अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर, तिम्रो यात्रा सुरु गर। एमोरीहरूको पहाडमा, त्यसका छेउछेउका सबै जग्गामा, अराबामा, पहाडमा, पश्चिमी तराईमा, नेगेबमा, सारा समुद्रको किनाराहरूमा, कनानीहरूको देशमा, लेबनानसम्म र महानदी युफ्रेटिससम्म बढ्दै जाऊ। परमप्रभुको आत्मामा कब्जा गर्दै जाऊ। परमप्रभुको आत्मामा बढ्दै हुनुहुन्छ। ओ परमप्रभु, तपाईँ परमप्रभुको आत्मा, तपाईँको करारको सन्दुक तपाईँको नाउँमा उठाउनेहरू जब उठाउँदैछन्, परमप्रभुको आत्माले भन्नुहुँदछ, परमप्रभु अगाडि बढ्नुहुँदछ। परमप्रभुको आत्मा अगाडि बढ्दा हजारौँ हजार पुस्तालाई आनन्द र शान्ति दिनुहुँदछ। अनि परमप्रभु अगाडि बढ्नुहुँदा उहाँको शत्रुहरू तितर बितर हुँदछ। हे परमप्रभु, यो 10 वर्षभित्र अन्धकारको शक्ति, शत्रुको सबै प्रभुजी आखडाहरू खैला बैला भएको म घोषणा गर्दछु। ओ hallelujah.
Hallelujah, hallelujah.
Thank you Lord.
Oh Lord Jesus Prabhu, oh Lord Jesus, hallelujah, hallelujah, hallelujah. तपाईँ परमप्रभु परमेश्वर, ओ प्रभु शक्तिशाली परमेश्वर, यदि एलियाको प्रभु आउनुहुने परमेश्वर, हालेलुया, हालेलुया। ओ प्रभु, म प्रार्थना गर्दछु प्रभु, एलियाको प्रार्थना सुन्नुहुने परमेश्वर। ओ प्रभु, म प्रार्थना गर्दछु पिता, ओ प्रभु, जसरी एलियाले प्रार्थना गर्दा देखेको थियो पृथ्वी र बादल प्रभु, अब बढेर प्रभु, साँच्चै नै प्रभु, यो जगतमा प्रभु, ओ यो भूमिलाई नेपाली जगतमा प्रभु, साँच्चै नै प्रभु, उजाड भएको प्रभु, बाँझो भएको जमिनमा प्रभु, साँच्चै नै प्रभु, पानी वर्षानेछ। हालेलुया, हालेलुया। तपाईँको आत्माले भिजाउनु हुनेछ प्रभु। ओ लर्ड
एकताको काममा कन्टिन्यू स्थिर बनाउनुहोस्।
हालेलुया।
परमप्रभुको वचन यसरी भन्दछ, उत्पत्ति 49:10ले, यहूदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बिचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्।
Hallelujah. Thank you, Lord. Thank you, thank you, thank you. Hallelujah. Yes, हामी केही क्षण प्रार्थना गर्नेछौँ। केही क्षण काउन्टडाउन एक मिनटमा मात्रै हुनेछ। हालेलुया, आउनुहोस्। हालेलुया। यस, हामी परमेश्वरलाई प्रशंसा गरौँ। ओ राइज अप, ओ गॉड, खडा हुनुहोस् हे परमेश्वर। Let your enemy scatter. Oh, hallelujah. Oh, hallelujah, hallelujah. प्रभु, हामी नयाँ दशकमा प्रवेश गर्दैछौँ। ओ, हाम्रा पालहरू उठाउनेछौँ। अब तपाईँको महिमाको बादलको पछि पछि जानेछौँ। Rise up, O God. Rise up, O God. खडा हुनुहोस् हे परमेश्वर। ए दाउदका पुत्र, हालेलुया, जिउँदो परमेश्वर, मसीह। ओ हालेलुया, हालेलुया, हालेलुया। सखरा बालाले हे, ओ रिहादालाखा, ओ सतला ला ला के, ओ रिहाला ला खे सथ, एखरा मान्दिरे हे सथ ला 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 ला। ओ hallelujah, hallelujah. Thank you, Lord. धन्यवाद। Rise up, O God. Rise up, O God. सम्झना गर्ने परमेश्वर, सम्झना गर्ने परमेश्वर। Hallelujah. Rise up, O God. Let your name scatter, O God. Hallelujah, hallelujah. Thank you, Jesus. धन्यवाद, धन्यवाद। Oh, hallelujah. Oh, hallelujah.
Oh, hallelujah.
हालेलुया, चढाइ गर्नुहोस् प्रभु,
Oh, hallelujah.
ओ, तपाईँको नाउँको घोषणा गर्दछौँ। परमप्रभुको आत्मा हामीमाथि छस्। ओ, र परमप्रभुको आत्मा हामीमाथि छस्। परमप्रभुको
Thank you, Lord. धन्यवाद, धन्यवाद।
20, 19, 18, सबैले भन्नेछ। 17, 16, 15, 14, 13, 12, 11, 10, भन न, भन। 9,
चेक गर्नुपर्छ।
Hallelujah. ल,
यस, हालेलुया। ल, अब हामी प्रभु भोजमा आउने गइरहेको छौँ। ल, सबैजना बस्नुहोस्, अब हामी प्रभु भोजमा आइहाल्नेछौँ। हालेलुया।
हुन्छ, हामी एकछिन शोरगोल नगरिकन बस्नेछौँ। ओके, सबैजनालाई बस्नलाई अनुरोध गर्छु।
ल, बस्नुहोस्, सबैजना बस्नुहोस्, सबैजना बस्नुहोस्। एकदमै इम्पोर्टेन्ट समयमा हामी आएका छौँ, प्रभु भोजको समयमा आएका छौँ।